दर्शन नमस्कार, सेवा सेवना सम्पूर्णलाई यो ठन्डी ठन्डी मौसमको न्यानो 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 अभिवादन छ। तपाईँहरूलाई एउटा जोक सुनाउँदैछु एकचोटि मित्रहरू। एउटा प्रसिद्ध राजाको कार्यक्रम रहेछ अरे यस्तो। उसको कार्यक्रम चाहिँ कस्तो रहेछ भने एकदम स्टन्ट गर्नुपर्ने, एकदम त्यो स्टन्ट चाहिँ कस्तो रहेछ भने ठुलो इनारमा, गहिरो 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 इनारमा, 40 मिटर तल गहिरो इनारमा चाहिँ हाम फालेर त्यो पानी रहेछ भरेको, त्यहाँ चाहिँ फेरि अजङ्गको गोही पनि रहेछ अरे।
Like, subscribe, share.
त्योबाट चाहिँ बचेर माथि निस्किनु पर्ने जिउँदै। त्यसलाई चाहिँ उसको राजकुमारी, जवान राजकुमारी बिहे गरिदिने, सरी, र उसलाई चाहिँ धेरै इनाम दिने, उसलाई चाहिँ ठुलो एउटा सानो राज्य नै दिने, त्यस्तो घोषणा गरेको रहेछ। सबै संसारभरिको भनौँ न राजकुमारहरू, खेलाडीहरू, विभिन्न क्षेत्रका मान्छेहरू आएर भाग लिए। अनि आउँछ जान्छ, सक्दैन, यसो हेरो चक्कर आउँछ, त्यत्रो गहिरो खड्डा छ, गोही पनि अजङ्गको छ, त्यसले टोक्यो भने यस्तो दाँतै दाँत करौती जस्तो त्यो घप्लकै खायो भने मान्छेको ज्यानै जान्छ। कसैको हिम्मत चलेन। लास्टमा एउटा मरण च्याचे सुइकुट्टे मान्छे फुकिरहल आएर यसो हेर्दै थियो, के हेर्दै थियो, भुङलुङ्गै हाम फालिहालेछ अरे। कस्तो आँटी तल हाम फालेपछि त अनि गोहीमाथि चढेछ अरे। आमै र बाबै त्यो पनि यसो आत्तिँदै रहेछ अरे। भरे त भित्तामा यस्तो समात्ने त्यो कडी भेट्टाएछ अरे। यसो कडीमा समात्दै समात्दै माथि निस्केछ अरे। पुरा सेपसँग आयो। आइसकेपछि त सबैले खुसी धाप मारे, आमामामा यो मान्छे कस्तो हिम्मतिलो, सुकेको हातमा लुकेको कला हुन्छ भन्ने हो रहेछ। कस्तो कस्तो कराए, गोहे कराए, कस्तो कस्तो हराए, यस्तो मान्छे चाहिँ एकदम हिम्मतवाला मान्छे, योसँग चाहिँ ल राजाको छोरीको बिहे हुन्छ भनेर पक्का भयो। अब त्यहाँदेखि त त्यो मान्छे त बेहोस भएर ढलेछ के मित्रहरू। ओहो, कसरी चाहिँ त्यो गोहीले खाएको भए के हुन्छ भनेर होइन बेहोस भएछ अरे। अनि हस्पिटल पुगेपछि त्यो अब राजकुमारी आयो नि त, उसलाई राजाले त अब दिइसकेको छ छोरी। अनि म त त्यो गोहीले खाएको भए के हुन्थ्यो होला भनेर चाहिँ छक्क, कसरी तिम्रो त हिम्मत रहेछ त हौ भनेछ त्यो भनौँ न राजकुमारीले। के को हिम्मत हुनु, मलाई कसले घचाड्यो, म त कहाँ हाम फालेको त, अनि त्यो डर लाग्यो त्यसले खाएको भए के हुन्थ्यो भनेर म चाहिँ बेहोस भएको भनेछ अरे। राजकुमारीले पनि के भनेछ, ओहो तपाईँलाई थाहै रहेछ, हाँसेछ मुसुमुसु, किन हाँसेको तिमी भन्दाखेरि त्यो कहाँ ओरिजिनल त्यो गोही हो त, त्यो डुप्लिकेट हो नि, प्लास्टिकको बनाएको, त्यो रोबोट हो, ब्याट्रीले चल्ने, यदि जिउँदो भए तिमीलाई खाइहाल्थ्यो नि भनेछ अरे क्या। दुईजनै हाँसेछन् अरे। अनि घर लगेछ अरे पुरा इनामको साथ, बडीगार्डको साथ। घरमा हजुरआमा पनि पुरा उसलाई थाहा रहेछ हजुरआमालाई। अनि हजुरआमा तपाईँलाई कसरी थाहा भयो, हेर्नुहोस् न मैले त कस्तो युवरागी लिएर आएको छु, राजकुमारी लिएर आएको छु, फलाना देशको चर्चित युवरागी, चर्चित राजाको छोरी, हेर्नुहोस् न यत्रो सबै मलाई दिएको छ, उसको बडीगार्डहरू दिएको छ, अङ्गरक्षकहरू, यत्रो एउटा राज्य पनि इनाम दिएको छ। हजुरआमा ल ल मलाई थाहा छ नि नाति भनेछ अरे। कसरी थाहा भयो हजुरआमा भनेछ। ल त थोरै नि त त्यसरी हाम फालेको, तँलाई त मैले यसरी धक्का मारेको कसैले देखेन, थाहा छ एउटा पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ, तेरो हजुरआमाको हात हो, मैले घचाडेँ, ल खुसी, ल धन्यवाद भनेर होइन टिका टालो लगाइदियो, आशीर्वाद दियो। अनि उनीहरूको जिन्दगी चाहिँ खुसी साथ बित्यो मित्रहरू। ल कथा कस्तो लाग्यो? अनि कुनै पनि पुरुषको सफलताको पछाडि कुनै न कुनै एङ्गलबाट, कुनै कुनै क्षेत्रबाट, कुनाबाट चाहिँ भनौँ न महिलाको हात हुन्छ भन्ने यो कथाको सार हो है मित्रहरू। हस् त धन्यवाद। लाइक सेयर कमेन्ट गर्नुहोला, जोडेर रहनुहोला है नयाँ नयाँ मित्रहरू। हस् त धन्यवाद।